हाम्रो यहाँमा मेरो छोरा र म चाहिँ उपस्थित भइसकेको छौँ। आज चाहिँ हामी शुक्रबारको दिन छ, त्यही भएर मेरो छोरा स्कुलबाट छिट्टै आएको कारणले गर्दा हामी चाहिँ यहाँनिर खान्छौँ मुनराइजमा। यो चाहिँ पपकर्न हो, भोक लाग्यो अरे, त्यही भएर मुनराइज जाने जाने भनेर चाहिँ लिएर आएको। हेर्नु होला साथीहरू, मेरो छोरालाई चाहिँ एकदमै भोक लागेको छ, हतार हतार खाँदैछ।
अन्त अर्डर चाहिँ त्यही हो, एक 890।
न यहाँ ल्याउनु, म पनि खान्छु।
भाइले क्यान्सल गराउनु भएको रहेछ त। भेज फ्राई नै।
कस्तो छ पपकर्न?
1040।
अब एकछिनमा के आउँछ? बर्गर,
ल।
थुक्पा।
चिकन हो नि।
डिस्काउन्ट गरिहाल्छु।
भाइ, एक कार्टुन पानी लिएर आउनु यहाँ।
अहिले भाइले पुऱ्याइदिन्छ। ल ल। यो केओटी छ नि,
हाम्रो युट्युब च्यानल हेरिरहनु हुने सबै देश विदेशमा रहनुहुने सबैजनालाई चाहिँ मन मुटुदेखि नै धेरै धेरै माया अनि सम्झना छ।
योहरू क्रान्ति
साथीहरू, हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइबहरू पनि गरिदिनु होला
ल्याउनु भयो नि त।
पकाएर लाँदै।
भन्दै हामी आमा छोरा चाहिँ आज एकदमै भोक लागेर खाजा खान आएको मुनराइजमा। कहिलेकाहीँ बाहिरको खाजा खान्छ अरे मेरो छोराले,
गाडीमा चुप्पो लग्यो।
घरको खाजा खाँदा खाँदा वाक्क लाग्यो भन्छ, त्यही भएर चाहिँ लिएर आएको म आज।
ए ल ल।
त्यो त अहिले भोलि त छुट्टी छ नि। भेज कुन भेज अर्डर होला होइन?
हेर्नु होला साथीहरू, मेरो छोराको अर्डर हो, चिकन बर्गर पनि आइसकेको छ। अब मेरो छोरा चाहिँ खान्छ अरे बर्गर पिज्जा त हो नि, आएर खाने, उसलाई मनपर्ने, त्यही भएर मुनराइजमा जाउँ जाउँ भन्छ। यही बर्गर पिज्जा खानको लागि पनि उसलाई चाहिँ धेरै मनपर्ने हो बर्गर पिज्जा चाहिँ,
आऊ।
त्यही भएर खाँदैछ। मिठो, उसलाई चाहिँ एकदमै मनपर्छ बर्गर पिज्जा भनेपछि मलाई जहिले पनि मुनराइज जाउँ भन्छ। हेर्नु होला, अनि म कहिलेकाहीँ भन्दा पनि डेली नै ल्याइराखेको हुन्छु। के गर्नु साथीहरू, खाउँ लागेको कुरा त खुवाउनै पर्यो छोराछोरीलाई, होइन? मैले चाहिँ थुक्पा अर्डर गरेको, उसले चाहिँ चिकन बर्गर अर्डर गरेको। अब थुक्पा पनि आइसक्यो। मलाई चाहिँ एकदमै मुनराइजको थुक्पा मनपर्छ, बर्गर पिज्जा भन्दा पनि। आफ्नो आफ्नो ह्याबिट होला, हेर्नु होला। मलाई चाहिँ धेरै मनपर्ने भनेको थुक्पा हो। यस्तोमा राखेर खाऊ बेटा। मेरो छोरा चाहिँ बर्गर खाँदैछ, हेर्नु होला। अब म थुक्पा खान्छु, आइसकेको छ। मुनराइज होटल चाहिँ एकदमै राम्रो छ, सफा छ, बस्ने ठाउँ पनि एकदम सेपरेट छ। खायो बिस्तारो नभत्काइ सबै खानुपर्छ है भाइ, त्यस्तो त बिगार्नु हुँदैन, त्यसरी नै खाने हो क्या त। त्यस्तो छानी छानी खानु पाइँदैन त। बर्गर त एकैचोटि समातेर खाने हो क्या सबै। खाऊ त। उसलाई चाहिँ छानी छानी खानु पर्दो रहेछ। थुक्पा खै, अब म चाहिँ सुरु गर्छु थुक्पा। यस्तो राम्रो हुन्छ थुक्पा यहाँको चाहिँ। दामी छ हौ, पिरो रहेछ।
यहाँ हाल्दै प्याज खानु। सोनु, मलाई उतो कागज दिनु न थोरै। यहाँ पनि छ कि, तर मोबाइल ओए हुन्न क्या, मोबाइल छ यहाँ भन्दैछु, लड्छ। ए
एकजनाको
दामी छ हौ मुन राइसको थुक्पा भाइ। त्यस्तो एउटा एउटा नगर न। चिकन थुक्पा हो यो चाहिँ, बर्गर, टमाटर सस।
त्यही त म बेसी खाँदैन। ए अन्त चिकन त खाँदैन। फेरि दामी त दामी बर्गर।
थुक्पा खान्छौ तिमी? नहाल न काँक्रा जति सबै मलाई हालिदिएर। उसले चाहिँ खालि बर्गरको पनि त्यो के के मात्रै खाँदो रहेछ।
चिकन चिकन
थुक्पा खाऊ न अलिकति, कस्तो दामी छ भाइ। छोरा त म दिन्छु।
म बेसी भात भात केटाकेटी खाली गरेर किन
एकदम मिठो छ यहाँ थुक्पा, चिकन थुक्पा।
भात
एउटा चम्चीले चाहिँ भएन, अब दुइटैले खानु पऱ्यो साथीहरू, हेर्नु होला। तिमी खान्न भाइ?
के भएको?
पिरो भयो।
खाना त कोही
भेटै गराएन।
मेरो छोराले चाहिँ बर्गर पनि खाइसक्यो, थुक्पा पनि खान्छ अरे। अब खाऊ बेटा, लु मिठो छ, आउँछ खान? पिरो भयो तिमीलाई? पिरो भएन? सुप खाऊ न चम्चीले उगाएर अगाइन्छ। साथीहरू, मेरो छोरा र मैले चाहिँ थुक्पा पनि खाइसक्यौँ, भाइले पनि बर्गर खाइसक्यो। आफू त मस्त बसेर खाने हो। मेरो छोरा जान्छ बिल तिर्न जाँदैछ। भयो नि, अब हामीले खाजा पनि खाइसक्यौँ, बिल पनि तिरिसक्यौँ। अब हामी कहाँ जाने? घर जाने। अझै मेरो छोरा चाहिँ आइसक्रिम खान्छ अरे, त्यो परतिरको पसलमा गएर। साथीहरू, जाँदैछौँ, हेर्नु होला। एकै दिन सबै कुरा खान्छु भन्छ मेरो छोरा चाहिँ। अब आइसक्रिम खान्छ अरे, आइज होइन हो। के गर्नुभएको त्यहाँ माथि बसेर? ए बन्द छ
ओपन भइरहेको छ।
आइसक्रिम पसलै बन्द होला, हेर त।
हेलो।
भाइ पर जाउँ न त, अर्कोमा खाउँला। ल त साथीहरू, आज मेरो छोरा र म चाहिँ मुनराइज गएर खाजा नास्ता खाएर पनि घर गइसक्यौँ, फर्किसकेको छौँ। हाम्रो भिडियो हेरेर साथ सपोर्ट दिनुहोला भन्दै आजको लागि चाहिँ बाई बाई।
यति नै।
फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ साथीहरू।